नमस्कार सम्पूर्ण आदरणीय पोर्चुगल निवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ। मैले फेरि यस भिडियो मार्फत यहाँ रहनुभएका मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सानो जानकारी लिएर आएको छु। आशा छ यस जानकारीमा तपाईहरूले आफ्नो फ्यामिली रियुनिफिकेसनको प्रोसेस गर्दाखेरि केही सहयोग अवश्य पुग्नेछ र तपाईहरूले नबुझेको कुराहरू बुझ्न सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हाम्रो समाजमा एउटा सङ्कीर्णताले ग्रसित भएको छ र बनाइएको पनि छ र सही सूचना र सही जानकारी थाहा पायो भने भोलि मसँग आउँदैन कि, मेरो व्यवसाय चल्दैन कि, मैले मेरो चाहिँ व्यक्तिगत उद्देश्य अनुसारको चाहिँ लाभहरू र पाउन सक्दिनँ कि भन्ने किसिमको सोच व्याप्त भएको हुनाले म सम्पूर्ण मेरा साथीभाइहरूलाई यस भिडियो मार्फत केही जानकारीहरू दिन चाहन्छु। चाहे तपाईँहरूले मलाई सेवा दिएको होस् या नदिएको होस्, त्यो तपाईँहरूले आफ्नो इच्छा अनुसार स्वयं आफूले अथवा अरू मार्फत पनि तपाईँहरूले काम गराउनु भएको छ भने पनि तपाईँहरू मेरो आफ्नो दाजुभाइ हो, तपाईँहरू मेरो आफ्नो दिदीबहिनी हो। मैले समग्र रूपमा मेरो समुदाय भनेर हेर्छु, हाम्रो समुदाय हेर्छु र हाम्रो समुदायको बृहत्तर हितको लागि र हाम्रो समुदाय एउटा सूचनाको लागि भौतारिएर कसैलाई गएर हजुरजी भनेर हिँड्न नपरोस् भन्ने नै मेरो एउटा चाहिँ ध्येय रहेको हुनाले मैले मेरो समुदायहरूलाई एउटा सानो मेरो अनुभव के बताउन चाहन्छु भने अलिकति हाम्रो समुदायहरू गलत चिजहरूमा बढी आकर्षित हुने, गलत वेहरूमा बढी चाहिँ लाग्ने र गलत प्रोसिजरहरूतिर लाई अलिकति बजारमा चाहिँ व्यक्त बनाउने र मानिसहरूलाई चाहिँ अलिकति एउटा इन्फर्मल वेबाट एउटा क्षणिक फाइदाको लागि मात्रै हिँडेको पाएको छु। विगत मेरो 4-5 वर्षको अनुभवले पनि यो धेरै देखाएको छ। र म सम्पूर्ण साथीहरूलाई म एउटा विनम्र अनुरोध के गर्छु भने हामी सबै मिलेर सही बाटोमा हिँडौँ, सही वे र दिएमा चाहिँ अगाडि बढ्ने कोसिस गरौँ भन्ने नै मेरो चाहिँ सबैलाई आग्रह छ। किनभने हामीले गलत बाटोमा क्षणिक एकजना दुईजनाको चाहिँ फाइदा र स्वार्थको लागि हिँड्यौँ भने हामी पछाडिको समुदायले फेरि दुःख पाउँछ, जुन दुःख अहिले हामीले प्रत्यक्ष रूपमा भोगिरहेका छौँ, हाम्रो समुदायले भोगिरहेको छ। यही फ्यामिली रियुनिफिकेसन जुन अहिले पोर्चुगलमा चाहिँ व्याप्त छ, नेपालमा व्याप्त, यसको चाहिँ अब अहिले चाहिँ एकदम ट्रेडिङ एक नम्बरमा परेको व्यवसाय के अरे कुरा छ, दिल्लीमा त्यस्तै छ। त्यही भएको हुनाले मैले तपाईँहरूलाई के भन्छु भने अहिले पोर्चुगल एम्बेसीमा जुन भर्खरै चर्चाको विषय भइरहेको छ, हाम्रै इमेल आइडीबाट पोर्चुगल एम्बेसीमा आफ्नो चाहिँ इन्फर्मेसन डिटेलहरू राखेर नेपालबाट आउने परिवारको पासपोर्ट कपी, सेफले एप्रुभ दिएको पेपर र आफ्नो चाहिँ रेसिडेन्सी कार्डको डिटेल्सहरू पठाउनको लागि जुन एम्बेसीले अहिले चाहिँ एउटा सबै त्यस्ता चाहिँ फ्यामिली रियुनिफिकेसनका प्रोसेस गरेका क्लाइन्टहरूलाई चाहिँ भनेको छ, त्यो अनुसार नै हामीले अगाडि बढाउँ, त्यो अनुसार नै बढाउँ। र एमबिसीले चाहिँ तपाईँको रेस्पोन्स पनि दिएको छ र हाम्रो क्लाइन्टहरूको पनि धेरै रेस्पोन्सहरू आएको छ र हामीले अब भिएफएसमा एपोइन्टमेन्ट डेटहरू लिने प्रोसेसमा हामी अगाडि बढेका छौँ। अब यस बारेमा मैले के भन्छु भने अहिले धेरै अफवाहहरू छ, ल मान्छे जानै पर्छ र अनि त्यसपछि ल फलानाले त नगइकन नि गरिदिन्छ अरे, बरु चाहिँ कति पैसा लाग्छ तिर्छौँ हामी, कति पैसा लाग्छ दिन्छौँ हामी भन्ने कुराहरू मार्केटमा धेरै व्यक्त छन्। म मेरो साथीहरूलाई के भन्न चाहन्छु भने यदि एमबिसीले यदि भिएफएसले त्यस्तो नियम लगाउँछ भने बरु त्यो नियमको सहजीकरण कसरी गर्न सकिन्छ भन्नेतिर जाउँ। कसैलाई चाहिँ गएर पैसा खुवाएर म मेरो फाइदा लिइहाल्छु, मान्छेको काम भइहाल्छ भन्ने तर्फतिर चाहिँ हामी कोही नजाउँ। जब हामीले चाहिँ पोर्चुगलको गभर्मेन्टले हामीलाई ल तेरो परिवार ल्याऊ भनेर चाहिँ यहाँबाट एप्रुभल आइसकेपछि ढिलो चाँडो काम हुन्छ। हामी असाध्यै हतार गर्छौँ। यो हतार गर्ने बानीले हामीले चाहिँ हाम्रो समुदायले दुःख पाएको छ, हामीले धेरै पैसाहरू कस्टिङहरू तिर्नु परेको छ, होइन।
तिर्नु परेको छ। यो चिज सबैलाई जग जाहेर नै छ। त्यसैले म सबै सम्पूर्ण साथीहरूलाई के भन्छु भने सही बाटो हिँडौँ, यथार्थ बाटो हिँडौँ र बरु त्यो बाटोमा कुनै कठिनाइहरू हुन्छ भने सबै मिलेर त्यसको चाहिँ एउटा सरल र सहजीकरणको रूपमा चाहिँ सबै मिलेर समाज, समुदाय, व्यक्ति सबै मिलेर अगाडि बढौँ भन्ने नै म सबैमा आग्रह गर्न चाहन्छु। र मैले आज तपाईँहरूलाई चाहिँ ल्याउन खोजेको टपिक के छ भन्दाखेरि एमबिसीबाट हामीले डकुमेन्ट बुझाइसकेपछि एमबिसीले चाहिँ तपाईँहरूलाई भिएफएसमा चाहिँ डकुमेन्ट सबमिसन गर्नको लागि एउटा अथोराइजेसन दिएको छ र त्यो अथोराइजेसन अनुसार चाहिँ हामी त्यहाँ के पनि भनेको छ भने third party not document submission is not allowed भनेर भनेको छ। I think त्यही नै भनेको जस्तो लाग्छ मलाई। थर्ड पार्टीलाई एलाउड नदिने भन्ने किसिमका कुराहरू छ। अब थर्ड पार्टीलाई एलाउड नदिने भन्ने विषयका कुराहरू पनि यो एमबिसी जस्तो चाहिँ एउटा भिएफएस जस्तो एउटा संवेदनशील सेक्टरबाट त्यति खुलाएर नलेखेको हुनाले यो विषयमा हाम्रो धेरै ठुलो डिस्कसनहरू अहिले भिएफएसको चाहिँ पोर्चुगल हेर्ने शाखासँग भइरहेको छ। किनभने अब 18 वर्षभन्दा मुनि बच्चाहरू जाने अवस्था छैन, प्यारेन्ट्सहरू चाहिँ उहाँ पोर्चुगलमा छन्। अब बच्चाहरू उहाँ आफन्तकोमा बसेको अवस्थामा कसरी गर्ने, 60 वर्षभन्दा माथिका बुवा आमाहरूको केसमा के हुन्छ भन्ने कुराहरू खुलाएर लेखिएको छैन। र त्यो विषयमा पनि धेरै अन्यलता भएको हुनाले यो विषयमा हामीले भिएफएसमा अलिकति परामर्शहरू गर्दाखेरि अनि अलिकति सहजता मिल्ने जस्तो चाहिँ हामीले एउटा चाहिँ सानो लक्षण पाएका छौँ। र म धेरै अब छिट्टै नै म आफै दिल्लीमा पोर्चुगल एम्बेसी प्लस भिएफएसमा गएर यस विषयमा चाहिँ एउटा चाहिँ जोरदार रूपले चाहिँ हाम्रो समस्याहरू राख्ने चाहिँ सोच बनाएको छु। र म डिसेम्बरको चाहिँ 15 भित्रमा म आफै पनि के अरे न्यु दिल्ली जाने सोच बनाएको छु। र यो मैले गएर मेरो आफ्नो क्लाइन्ट मात्रै नभइकन समग्र नेपालीको समस्या, समग्र नेपालीको चाहिँ एउटा सहजताको लागि नेपाल एम्बेसीसँग कोअर्डिनेसन गरेर यी यहाँका चाहिँ यावतका जो जो समस्याहरू छन् र कोभिड-19ले अहिले व्याप्त चारैतिर चाहिँ असर परेको अवस्था छ। अब गाउँठाउँबाट मान्छेहरू चाहिँ अहिले चाहिँ दिल्लीसम्म पुग्ने अवस्था सहज छैन। गाडीहरूदेखि लिएर प्लेनहरूको सुविधा पनि त्यति सहजता छैन। त्यो मात्रै नभइकन दिल्लीमा गएर बस्ने खाने होटेलहरूको पनि एउटा होटेल रेस्टुरेन्टहरू अनि होस्टेलहरू सबै बन्द भएको अवस्था छ। त्यस कारणले यी विविध समस्याहरूलाई चाहिँ समस्याहरू चाहिँ हामीले चाहिँ यथार्थ समस्याहरूलाई हामीले राख्नेछौँ। र यसको निम्ति मैले सम्पूर्ण पोर्चुगल निवासी जो फ्यामिली रियुनिफिकेसनसँग सम्बन्धित हुनुहुन्छ, जो मेरो आफ्नै क्लाइन्टहरू हुनुहुन्छ, यहाँका धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ जो समाजको लागि सहयोगको लागि स्थापित भएर साथीभाइहरूले काम गरिराख्नु भएको छ, त्यस्ता साथीहरूलाई म विनम्र अनुरोध के गर्छु भने हामीले Portugal consular@portugal-india.com, म फेरि दोहोऱ्याएँ, consular@portugal-india.com र infonorth.ptin@vfshelpline.com, यो इमेल मार्फत पोर्चुगलमा रहेका 40-45वटा हामी सङ्घ संस्थाहरू छौँ अनि हामी लगभग 1000 भन्दा बढी फ्यामिली रियुनिफिकेसनको चाहिँ प्रोसेसमा चाहिँ हामी लागि परेका साथीहरू छौँ। सबैको हातमा मोबाइल छ, सबैको हातमा डेट छ, के अरे डाटा छ। ती साथीहरूले यी दुईटा इमेल मार्फत यी हाम्रा यथार्थ समस्याहरू कोभिडले गर्दाखेरि अहिले सहज ट्रान्सपोर्टेसन नभएको र दिल्लीमा गएर पनि सहज अवस्थाबाट बस्न सक्ने अवस्था नभएको हुनाले हामीलाई यो भिएफएस सेवा कि काठमाडौँबाटै गरिदिनुहोस् या त दिल्लीमै पनि हामीले चाहिँ डकुमेन्टहरू सबमिसन गर्नको लागि मात्र सहुलियत दिनुहोस् भनेर हामीले चाहिँ रिक्वेस्ट हाल्नु पर्यो। ल साथी हो, यो सामूहिक पहल गर्नु पर्यो। हामीले हजारौँ त्यस्ता किसिमका रिक्वेस्ट मेलहरू चाहिँ हामीले यी सेक्टरहरूमा पार्न सक्यौँ भने यसले पक्कै पनि ठुलो तरङ्ग ल्याउनेछ। त्यो तरङ्गले गर्दाखेरि हाम्रै दाजुभाइले सहजता पाउनेछन्। यसको निम्ति म सम्पूर्ण पोर्चुगल निवासी सङ्घ संस्था, एनआरएन, नेपाल कन्सुलर, अनि त्यसपछि जुन हामीले चाहिँ बनाएका छौँ संस्थाहरू, अनि त्यसपछि हामी फ्यामिली रियुनिफिकेसनमा प्रोसेसमा चाहिँ इन्भल्भ भएका चाहिँ दाजुभाइहरूले यति पहल चाहिँ सामूहिक रूपमा गर्नु पर्यो। यो हाम्रो लागि हो, तेरो मेरो लागि होइन, समग्र नेपाली दाजुभाइहरूको लागि हो। यसको लागि मैले यही भिडियो मार्फत सबैलाई विनम्रमा आग्रह गर्दछु। र अर्को कुरा रह्यो, जब पोर्चुगल एम्बेसीले डकुमेन्ट भिएफएसमा चाहिँ सबमिसनको लागि अथोराइजेसन उहाँले दिइसकेपछि पनि बिचमा केही प्रक्रियाहरू छन्, केही विधिहरू छन्। अब नेपालबाट चाहिँ हामीले पोर्चुगल के अरे इन्डियामा गएर अहिलेको सिचुएसनमा नेपाल एम्बेसीमा गएर डकुमेन्ट स्ट्याम्प हान्ने, भिएफएसमा एपोइन्टमेन्ट लिने, अनि त्यसपछि गएर फेरि त्यो भिएफएसको एप्लिकेसन फर्महरू फिलअप गर्ने र सम्पूर्ण डकुमेन्टहरूलाई कम्प्लिट गराएर भिएफएसको टेबलसम्म पुग्नको लागि हाम्रो जस्तो एउटा सोझो साझा चाहिँ समुदायहरूलाई धेरै गाह्रो छ। यसको लागि कोअर्डिनेटरको अवश्य आवश्यकता पर्छ, जसले जतिसुकै जे भने पनि यो पेसामा म 2-4 वर्षदेखि नै इन्भल्भ भएको हुनाले यसका जरोसम्म, जरोको खास चुरो समस्या कहाँनिर हो त भन्ने कुराहरू मैले राम्रोसँग बुझेको छु। र यसको लागि म आफै पनि गएर मेरो समुदायको लागि, मेरो क्लाइन्ट मात्र नभइकन जो मसँग सेवा लिनुभएको छ अथवा सेवा नलिनुभएका मेरो समुदायहरूको लागि पनि मैले सहजीकरण गर्नेछु। अब यदि जानै पर्ने बाध्यात्मक अवस्था आयो भने पनि हामीले चाहिँ मैले गएर दिल्ली टु काठमाडौँसम्म चलिराख्ने, पोखरासम्म चलिराख्ने जुन बस सेवाहरू छ त्यो बसहरूलाई हायर गरेर मेरो क्लाइन्टहरूलाई काठमाडौँका नेपालका 2-4वटा सहज ट्रान्जिट पोइन्टहरूमा एउटा चाहिँ स्टपहरू बनाएर उहाँहरूलाई टाइमिङ सेड्युलहरू दिएर होइन दिल्लीसम्म पुर्याएर सुरक्षित हिसाबले अनि उहाँहरूको मलाई दिएको जिम्मेवारी पुरा गरेर आउने चाहिँ प्रतिबद्धता म तपाईँहरू सबैमा जाहेर गर्न चाहन्छु। र पोर्चुगल एम्बेसीले भिएफएसबाट पोर्चुगल एम्बेसीले भिएफएसमा डकुमेन्टहरू सबमिसन गर्ने चाहिँ अथोराइजेसन दिइसकेपछि जो वाइफ र हस्बेन्डको केसमा डकुमेन्टहरू छ, हामीले म्यारिज सर्टिफिकेट र नेपालको पुलिस रिपोर्टलाई नेपाल एम्बेसीमा लिएर गएर स्ट्याम्पिङ गर्नुपर्ने हुन्छ र भिएफएसको एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। ट्राभल मेडिकल इन्सुरेन्सको चाहिँ ओरिजिनल प्रतिलिपि, ओरिजिनल कपी, एमआरपी साइजको फोटो र एमआरपी साइजको फोटोमा पनि धेरै दुःखहरू पाइएको छ। बोर्डरलेस व्हाइट ब्याकग्राउन्ड भएको, बोर्डरलेस, बोर्डर बिचमा किनारहरू भएको फोटो हुँदैन। र दिदीबहिनीहरूले स्पेसल्ली चाहिँ सुनको सिक्रीहरू, टिकाहरू नलगाइकन होइन, नाकमा फुली रिङहरू नलगाइकन चाहिँ त्यस्तो किसिमको एउटा सादा व्हाइट ब्याकग्राउन्ड भएको बोर्डरलेस चाहिँ फोटो चाहिँ अनिवार्य बनाउनु होला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यी बिचका सबै विधि र प्रक्रियाहरू सबै कम्प्लिट गर्नको लागि एउटा सहजीकरणको चाहिँ हामीलाई आवश्यकता पर्नै जान्छ र पर्न जान्छ। त्यसैले हाम्रो दिल्ली स्थित अब हाम्रो चाहिँ अफिस हेर्नुहुने हाम्रो म्याडमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसको सहजीकरण गर्नुहुन्छ र म आफै पनि उहाँ उपस्थित हुने भएको हुनाले यो विषयमा म विशेष सहजता दिनेछु। अनि त्यो डकुमेन्टलाई स्ट्याम्पिङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अब 16 वर्षभन्दा मुनिको बच्चाहरूको अब ल्याउने केसमा यदि प्यारेन्ट्सहरू नेपालमै छ भने प्यारेन्ट्सले दिएको जुन रिकमेन्डेसन लेटर छ, त्यो प्यारेन्ट जस्तै श्रीमान नेपाल हुनु के अरे पोर्चुगल हुनुहुन्छ अथवा श्रीमती पोर्चुगल हुनुहुन्छ, उहाँको हस्बेन्ड नेपालमा हुनुहुन्छ अथवा चाहिँ वाइफ नेपालमा हुनुहुन्छ, डिभोर्स केसहरू छ। डिभोर्स केसमा चाहिँ डिभोर्स केसको एउटा पेपर हुन्छ, त्यसमा चाहिँ नेपाल एम्बेसीबाट छाप हान्नुपर्छ र त्यसको कपी चाहिँ हामीले एम्बेसीभित्र पठाउनु पर्ने हुन्छ। अनि रिकमेन्डेसन लेटरमा चाहिँ छाप हान्नुपर्ने हुन्छ र बर्थ सर्टिफिकेटमा छाप हान्नुपर्ने हुन्छ 16 वर्षभन्दा मुनिको केसमा। 16 वर्षभन्दा माथिको केसमा फेरि पुलिस रिपोर्ट पनि हामीले त्यसमा इन्भल्भ गराउनु पर्ने हुन्छ र अहिलेको अवस्थामा पुलिस रिपोर्टलाई 6 महिनाको भ्यालिडेसन मान्ने भन्ने एम्बेसीले त्यहाँ सर्कुलेसन गरेको सूचनामा हामीले पाइन्छ। अनि त्यसपछि गएर पनि अब तपाईँको चाहिँ प्यारेन्ट्सहरूको केसमा छ, प्यारेन्ट्सहरूको केसमा जो एप्लिकेन्ट हुनुहुन्छ पोर्चुगलमा उहाँको बर्थ डेट अफ बर्थमा र प्यारेन्ट्सको चाहिँ तपाईँको पुलिस रिपोर्टमा रिलेसनसिपलाई चाहिँ अहिले खासै त्यति चाहिँ उ हेर्दैन, हामीले कपीको रूपमा राख्ने, नेपाल एम्बेसीमा लिएर गएर छाप लाउनु पर्दैन, आवश्यक छैन। र तपाईँको चाहिँ जुन छ बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट अनि अथवा डिभोर्स के अरे चाहिँ रिकमेन्डेसन लेटरहरू छन्, नेपाली एम्बेसीमा छाप लगाइसकेपछि त्यो ओरिजिनल प्रति चाहिँ हामीले सबै क्लाइन्टहरूलाई फिर्ता गरिन्छ र अहिले चाहिँ ओरिजिनल प्रति भित्र दिनु पर्दैन ती डकुमेन्टहरू। अनि त्यसपछि गएर तपाईँको चाहिँ ती उहाँ हामीले चाहिँ तयारी गर्नुपर्ने डकुमेन्टहरू भयो। अनि भिएफएसले चाहिँ एप्लिकेसन त्यहाँ त्यतिखेर डकुमेन्ट कम्प्लिट बनाएर भिएफएसको टेबलभित्र दिनुभन्दा अगाडि भिएफएसको फर्महरू पनि फिलअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर त्यसमा चाहिँ हामीले 4 महिनाको इन्सुरेन्स, 4देखि 6 महिनाको इन्सुरेन्सहरू अवश्य अभियसली त्यसमा पुरा राख्नुपर्ने हुन्छ। मैले फोटो बारेमा पनि तपाईँहरूलाई भने। र अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि इन्डियामा गएर बस्ने व्यवस्था, आवासहरू, होटलहरू पनि यस्ता यस्ता नहुने भएको हुनाले एकपल्ट हामी सबैले मिलेर चाहिँ पहल गरौँ, यतो इमेलहरू चाहिँ गरेर दबाब सिर्जना र रिक्वेस्ट गर्ने चाहिँ काम गरौँ र जानै पर्ने अवस्था बनाएछ भने पनि अब त्यसको सहजीकरणको लागि म आफै चाहिँ दिल्ली गएर सम्पूर्ण मेरो समुदायहरूलाई कसरी सहजता हुन्छ म आफै त्यो भूमिका निभाउनेछु। र तपाईँहरूलाई चाहिँ हामीले यी विविध सूचनाहरू हाम्रो कार्कीजी गुमान भनेर मेरो आफ्नै छ फेसबुक र अनि जीएस कार्की भनेर चाहिँ अहिले मैले एउटा युट्युब मार्फत पनि तपाईँहरूलाई चाहिँ यी चाहिँ इन्फर्मेसनहरू आफूलाई आवश्यकता अनुसार तपाईँहरूलाई चाहिँ सुन्नको लागि सहजता होस् भनेर चाहिँ मैले राखेको छु। अनि अर्को कुरो तपाईँलाई चाहिँ म के भन्न गइरहेको छु भने तमाम साथीहरूलाई सहजता होस् भनेर मैले तपाईँले फेसबुक पेजमा गएर हेर्नु भने हाम्रो 9-10 वटा फोन नम्बरहरू छन्, दुईवटा ल्यान्डलाइन नम्बरहरू छन्, होइन। ती नम्बरहरूबाट तपाईँलाई सहजता दिनको लागि यदि एउटा फोनमा तपाईँहरूको फोन उठेन भने पनि अरूको फोनमा ट्राई गर्नुहोला। अभियसली चाहिँ हामीले चाहिँ ती तपाईँहरूलाई असहज नहोस् भनेर चाहिँ हामीले त्यहाँ धेरै फोन नम्बरहरू राखेका छौँ। मैले त्यो फोन नम्बरहरू तपाईँलाई एकपल्ट फेरि भन्न चाहन्छु। हाम्रो ल्यान्डलाइन नम्बरहरू छ 218863172, 218863509 र अनि हाम्रो मोबाइल नम्बर छ 9200323555, 927237601, 927404747, 927237121, 920089935, 968782844, 2 927237122, 960156454। यसरी हामीले धेरै फोन नम्बरहरू तपाईँलाई दिएका छौँ। फेसबुक पेजमा पनि हामीले त्यो नम्बरहरू सबै राखेका छौँ, फेसबुक स्ट्याटसहरूमा पनि राखेका छौँ। र सम्पूर्ण साथीहरूलाई यति धेरै नम्बरहरू मैले दिनुको मतलब खास मेरो आशय चाहिँ तपाईँहरूलाई एउटा फोन उठेन भने पनि तपाईँले अर्को फोनमा सम्पर्क गरेर आफ्नो सूचनाहरू लिन सक्नुहुन्छ। कुनै त्यस्ता अर्जेन्टहरू छन्, मैले नै तपाईँहरूलाई चाहिँ भन्नुपर्ने छ भने पनि तपाईँले चाहिँ आफ्नो चाहिँ सूचनाहरू नोटिस गराउन सक्नुहुनेछ। र हाम्रो काठमाडौँमा पनि अफिस छ, दिल्लीमा पनि हामीले चाहिँ त्यो उहाँका हाम्रो काम गर्ने चाहिँ म्याडमहरूसँग पनि तपाईँले परामर्श गर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि सूचना लुकाउँदैनौँ, स्पष्ट भएर समाज र समुदायलाई सहजताको लागि हामीले काम गर्छौँ। र म यस सम्बन्धी काम गर्नुहुने पनि सम्पूर्ण साथीहरू जो दिल्लीमा रहेर चाहिँ काम गर्नुभएको छ, पोर्चुगलमा रहेर पनि काम गर्नुभएको छ, सबै साथीहरूलाई हामीले एकरूप भएर काम गरौँ, मिलेर काम गरौँ। र हामीले चाहिँ मिलेर काम गऱ्यौँ भने समाज सहजता हुन्छ। मिलेर चाहिँ तपाईँले सही सूचनालाई बाहिर निकालिदिउँ। जुन हाम्रो समुदाय एउटा सूचना पाउनको लागि चाहिँ भोलि अनावश्यक कागजपत्रहरू बनाएर दुःख पाउन नपरोस्, त्यो विषयमा पनि म सबै साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यो त म तेरो मेरो भन्दा पनि मैले कति फाइदा गरेँ, कति चाहिँ नोक्सानी गरेँ भने नोक्सानी गरेँ, कति प्रफिट कमाएँ भन्दा पनि हामीले एउटा स्वच्छ भावनाले काम गरेर गयौँ भने हामीले परिश्रम गरे बापत आफ्नो एउटा शुल्कलाई हामीले स्पष्ट राखिदिउँ, होइन, र एउटा जेन्युन कुराहरू चाहिँ हामीले गरौँ। मैले देखेको छु साथीभाइहरूले चाहिँ त्यो इन्सुरेन्स ल तपाईँले राखेको रेटमा त फलानु ठाउँबाट उसले इन्सुरेन्स सहित गरिदिने भयो अरे भन्ने चाहिँ कुराहरू मलाई मार्केटमा सुन्नमा आएको पनि छ। अनि त्यही भएर मैले सम्पूर्ण साथीहरूलाई के भन्छु भने इन्सुरेन्स हामीले 6-7 हजारमा पनि गर्न सकिन्छ, तर मेन कुरा के रह्यो भन्दाखेरि भोलि ट्राभल मेडिकल इन्सुरेन्स हो, ट्राभल गर्दाखेरि जे पनि समस्याहरू पर्न सक्छ। भोलि त्यो समस्या परेको अवस्थामा हामीले चाहिँ त्यो समस्याग्रस्त चाहिँ हामीले परिवार, समस्याग्रस्त नेपाली दाजुभाइलाई हामीले संरक्षण गर्न सक्ने कि नसक्ने। अहिले दुई पैसा सस्तो रूपमा गरेर भोलि त्यो समस्या परेको बेलामा हामीले उहाँलाई सहयोग पुर्याउन सकिएन भने भोलि आखिरी तपाईँले हजारौँ राम्रा काम गरेर एउटा काम बिग्रियो भने पनि यसले समाजमा त भोलि नराम्रो इम्प्रेसन पर्न जान्छ। त्यही भएर मैले साथीभाइलाई भन्छु, इन्सुरेन्स गराउँदाखेरि तपाईँले ए ग्रेडकै इन्सुरेन्स गराउनुहोस्। ए ग्रेडको इन्सुरेन्स गराउनु भयो भने भोलि चाहिँ समस्या त भनेर आउँदैन, म आउँदैछु है भनेर पनि भन्दैन, भोलि भइपरि आउने कुराहरू हुन्। त्यो भइपरि आउने कुराहरूमा हामीले त्यो भोलि चाहिँ क्षति बेहोर्दाखेरि भोलि त्यसको क्षति रिकभर चाहिँ हामीले अलिकति राम्रो हिसाबले काम गरेर गयौँ भने त्यसले चाहिँ भोलि भइपरि आउने समस्याहरूबाट हामीलाई चाहिँ जुझ्नका लागि सहजता हुनेतर्फ म साथीभाइहरूलाई चाहिँ सजग गराउन चाहन्छु। र अर्को कुरा, तपाईँहरूले अफिस भिजिट गर्न सक्नुहुन्छ र अफिसमा आएर पनि तपाईँले यदि सही सेवा पाउनु भएन, सही इन्फर्मेसन पाउनु भएन भने तपाईँले डाइरेक्ट 960156454 मेरो पर्सनल नम्बर हो, यसमा वाट्सएप पनि छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, मलाई पर्सनल नम्बरमा फोन गर्नुहोस्। मैले सक्दो कोसिस गर्छु, म मेरो समुदायको लागि आएको, मैले कसरी हुन्छ समुदायको लागि मैले विकास के अरे चाहिँ सहजताको काम गर्ने। हिजो म 2014देखि आएदेखि नै मैले यदि व्यक्तिगत फाइदाभन्दा लाई हेरेर समुदायको लागि वास्ता नगरेको हुन्थ्यो भने आज म यो पोजिसन, यो स्ट्याटस मैले बनाएर तपाईँको अगाडि यसरी निर्धक्क रूपबाट बोल्न सक्ने हिम्मत मेरो हुने थिएन। र मैले आजसम्म पनि मेरो समुदायको अहित हुने, मेरो समुदायलाई असहज हुने किसिमले मैले मेरो बलबुता, मेरो दिमाग र मेरो दक्षताले भ्याएसम्म मबाट त्यस्तो चाहिँ कहीँ पनि कुनै पनि त्यस्तो कामहरू मैले गरेको छैन। हुनसक्छ काम गर्ने सिलसिलामा कुनै टाइम प्राविधिक कठिनाइ र कुनै कुनै चाहिँ उसमा कामहरू गर्दाखेरि कतिपय चिजहरू आफूले राम्रो गर्न खोज्दा खोज्दै पनि आफ्नो चाहिँ त्यो चिजहरूमा चाहिँ आफूले चाहिँ सही हिसाबले पहुँचहरू चाहिँ पुर्याउन नसक्दाखेरि चाहिँ पाएका दुःखहरूलाई चाहिँ त्यसलाई अन्यथा नसोचिदिनु होला। मबाट कुनै साथीहरू, कुनै साथीभाइहरूलाई कुनै असर पर्न गएको छ मेरो काम कारबाही काम सिलसिलामा अथवा यहाँ अफिसमा काम गर्ने भाइ बहिनीहरूको तर्फबाट गलत इन्फर्मेसन गर्दा यदि कसैले दुःख पाउनु भएको छ भने तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्। मैले यदि डकुमेन्टेसन एटेस्टेसनहरू गर्ने सिलसिलामा पनि धेरै साथीहरूले हेल्प गरेको छु। मैले आफ्नो काम गरेर सकिसकेर ल है मेरो चाहिँ मैले काम गरेर सकेँ, हाम्रो यो शुल्क तपाईँले पठाउनुहोस् भन्दाखेरि पनि यहाँ धेरै 46वटा पुलिस रिपोर्ट, नेपालबाट आएका पुलिस रिपोर्ट होइन, अल्कान्त्रा र कन्सुलेटमा चाहिँ काम सकेर राख्दाखेरि अहिले कोही पनि साथीहरू लिन आउनु होइन। तपाईँहरू आफै सोच्नु त, 46वटा पुलिस रिपोर्ट भनेको अल्कान्त्रा र कन्सुलेटमा मात्रै, कन्सुलेटमा 7 युरो, अल्कान्त्रामा 10 गर्दा 10 युरो गर्दाखेरि 46 इन्टु 17 युरो गर्दाखेरि कतिपयले नोक्सानीहरू भइरहेको छ। साथीभाइहरूलाई मैले बार बार भनेको छु, साथी हो ल कमसेकम तपाईँहरूलाई समस्या छ भने मेरो शुल्क नदिनुहोस्, मलाई प्रब्लम भएन, कमसेकम मैले त्यहाँ तिरेको शुल्क त तपाईँले तिर्दिनुहोस् भनेर भन्दाखेरि पनि हाम्रो साथीहरूले हेलचेक्र्याइँ गर्नुहुन्छ। र धेरै त्यही शुल्क उहाँहरूले अरू ठाउँ गएर गर्दा दिँदाखेरि उहाँलाई आपत्ति हुँदैन। अब उहाँहरूलाई त्यही शुल्क अझ सहुलियत मैले दिँदाखेरि पनि साथीहरू अझै पनि गाह्रो भएको अवस्था छ। अलिकति प्रोफेसनल भइदिनुहोस्, अलिकति हामी अलिकति लेभललाई हामीले उठाउनुपर्छ। चाहिँदो र उचित कामको लागि चाहिँ हामीले कहिले पनि चाहिँ त्यस्तो त्यो सानो ससानो मन बनाएर चाहिँ कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन भन्ने म अनुरोध गर्दै तपाईँहरूलाई पर्ने हरेक समस्याहरू होइन, तपाईँहरूलाई पर्ने हरेक चाहिँ असहजताहरूप्रति मा मैले सक्ने सहयोग र सहजता दिने म कोसिस गर्नेछु। र म केही दिन 2-3 दिन अगाडि मात्रै एउटा फेसबुकमा एउटा इमेल कसरी लेख्ने, इमेलको फर्मेट कस्तो हुन्छ भनेर त्यो फेसबुकमा चाहिँ मैले चाहिँ तपाईँलाई कपी पेस्ट गरेर कम्पोजमा गरेर राख्ने मिल्ने नै गरेर बनाइदिएको छु। त्यसमा तपाईँले आफ्नो अनुकूलता अनुसार चेन्जहरू गर्न सक्नुहुन्छ। त्यो एउटा कन्सेप्ट मात्रै दिएको हो मैले, के लेख्ने कसरी लेख्ने, किनभने हाम्रो ठुलो समुदाय चाहिँ एक दुई चारजनालाई त थाहा होला ती कुराहरू, तर ठुलो समुदाय चाहिँ त्योलाई त्यो पनि आइडियाहरू नभएको हुनाले त्यो सहजताको लागि चाहिँ मैले राखिदिएको हो। त्यसलाई सी मोर भन्ने ठाउँमा गएर क्लिक गरेपछि तलसम्म सबै फर्मेट आउँछ। त्यो भएपछि कमसेकम तपाईँलाई कन्सेप्ट हुन्छ, ओ यसरी लेख्ने रहेछ भन्ने हुन्छ। त्यसलाई कपी गरेर चाहिँ कम्पोजमा लिएर गएर राख्नुहोस् र त्यसको अनावश्यक चिजहरू डिलिट गर्नु र आवश्यक चिजहरू राख्नुहोस्। राखेर अनि त्यसपछि त्यसमा गएर एट्याच फाइलमा गएर अनि पासपोर्ट कपी अगाडि पछाडिको क्लियरली, हाम्रो साथीहरूको बानी कस्तो छ भने फोटो भने फोटो पठाइदिने, भोलि बुझोस् नबुझोस् मतलब छैन, त्यो कति चाहिँ प्रोफेसनलपन छैन, त्यो मैले देखाएको छु साथीहरूको। त्यही भएर तपाईँले क्लियर डकुमेन्टहरू पठाउँदाखेरि अलिकति प्रोफेसनल टाइपले क्लियर डकुमेन्टहरू पठाउनुहोस्। भिएफएसमा जो दिएको चाहिँ के अरे सेफले दिएको एपोइन्टमेन्ट पनि क्लियरली बुझिने पठाउनुहोस्। आफ्नो रेसिडेन्सी कार्डको दुई साइडको पनि क्लियरली बुझ्ने गरेर पठाउनुहोस्। र पठाएर अनि आएको मेलहरूलाई तपाईँले यदि एपोइन्टमेन्ट लिन सक्नुहुन्न भने त्यो मेलहरू हामीले फरवर्ड गर्नुहोस्। त्यो मेल हामी चाहिँ फेरि दिल्लीमा चाहिँ काम गर्ने हाम्रो म्याडमहरूले फरवर्ड गर्नुहुन्छ र गर्छौँ। र त्यो मेल लगेर उहाँहरूले भिएफएसमा देखाएर तपाईँहरूको एपोइन्टमेन्ट लिने काममा हामी सहजता दिनेछौँ। र हामीले तपाईँहरूलाई जो जो हिसाबले सहज हिसाबले चाहिँ हामीले चाहिँ एउटा शुल्क निर्धारण गरेका छौँ, त्यो शुल्कभन्दा हामीले कुनै पनि एक पैसा एक्स्ट्रा लिँदैनौँ। तर त्यो शुल्क भनेको डकुमेन्ट लिएर गएर प्रिपेरेसन भिएफएससम्म सबमिसन गर्नको लागि तयारी गर्ने चाहिँ शुल्क हो, त्यही स्पष्टै लेखेका छौँ हामीले, होइन।
अनि त्यसपछि यदि भोलि मानिसहरू जाने पनि अवस्था आयो भने भोलि त्यहाँ ट्रान्सपोर्टहरूको लागि जुन सहजताहरू हामीले त्यहाँ तपाईँहरूलाई दिनेछौँ, त्यसको शुल्क तपाईँहरूले चाहिँ स्वयं नै बेहोर्न पर्ने हुनेछ, बेहोर्न पर्नेछ भन्दै मैले तपाईँहरूलाई दिन सक्ने एउटा सहजताको लागि म सधैँ तपाईँसँग छु। हाम्रो अफिस सान्तो तोनियामा पनि छ, लिस्बनमा पनि छ, काठमाडौँमा पनि छ र दिल्लीमा पनि हाम्रा काम गर्ने म्याडमहरू हुनुहुन्छ। हरेक सेक्टरबाट, चाहे तपाईँहरू हामीसँग सेवा लिएको क्लाइन्टहरू हुनुहुन्छ अथवा सेवाभन्दा बाहिर अरूसँग सेवा लिएको साथीहरू भए पनि होइन, तपाईँ मेरो आफ्नो नेपाली दाजुभाइ हो, मेरो आफ्नो दिदीबहिनी हो। तपाईँले कुनै बिना हिचकिचाहट हाम्रो अफिसमा आएर हाम्रा त्यस्ता सेक्टरहरूमा गएर आवश्यक सरसल्लाहहरू लिन सक्नुहुन्छ। यति भन्दै मैले मेरो आफ्नै कुराहरू चाहिँ यहाँ राखेँ। मेरो कुराहरूबाट कसैलाई त्यस्तो अन्यथा पर्न गए त्यहाँ गर्न पर्न गएमा म क्षमा प्रार्थी छु भन्दै अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।